आफ्नो चाहिँ गोडालाई सिधा राखौँ, सजिलो गरेर याद गरौँ त एकचोटि आफ्नो चाहिँ शरीरको याद गर्ने, कति हलुङ्गो भयो, कति आनन्द आयो महसुस गर्ने। हेर्नु त, पुरै हाम्रो चाहिँ विधिहरूलाई पुराका पुरा हामीले चाहिँ गऱ्यौँ, पुरै आनन्द प्राप्त भएको छ, त्यो महसुस गर्ने। अब यो पछि भनेको हाम्रो अत्यन्तै महत्त्वपूर्ण चाहिँ चरण, हामीले आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रयत्न अब हामीले गरिसक्यौँ। घोप्टो परेर गऱ्यौँ, उत्तानो परेर गऱ्यौँ है, जिउलाई चाहिँ तन्कायौँ, खुम्चायौँ। अब यो प्राप्त भएको आनन्दलाई पुरा एकदम अझै गहिरो र अझै शान्त बनाउनको निम्ति पुरै अब हामी परमात्माप्रति एकदमै हामी चाहिँ समर्पित भएर उहाँप्रति नै एकदम भक्ति भाव राखेर अब हामी ध्यान गर्ने चाहिँ छौँ। र आजको ध्यान योगकै ध्यान हुनेछ, हामीले गरिरहेको क्रियाकै योगको ध्यान हुनेछ र अष्टाङ्ग योगकै बारेमा हामी पुरै याद गर्ने चाहिँ छौँ। अष्टाङ्ग योगको त्यो आठवटा अङ्गहरूको अघि हामीले चाहिँ वर्णन गरेको त्यो अङ्गहरूको हामी यसमा आज हाम्रो रमेश गुरुदेवले एउटा सङ्गीत दिनुभएको चाहिँ छ, उहाँ आफैले रचना गरेर सङ्गीत दिनुभएको छ। त्यही सङ्गीतलाई पुराका पुरा हामी सुन्नेछौँ। पुरै 15 मिनटको चाहिँ सङ्गीत छ, पुरा त्यो 15 मिनट सङ्गीत सुनेपछि अनि हामी ध्यानबाट उठ्ने चाहिँ छौँ। र सबभन्दा पहिले आजको ध्यान हामी यस शवासनमै गर्ने चाहिँ छौँ है। र अब जाडोको मौसम छ, यहाँहरूले आफ्नो चाहिँ सबैजनाले न्यानो कपडाको व्यवस्था गर्नुहोस् है त सबैजनाले। र आज यतिको सजिलो ध्यान जिन्दगीमा कहिल्यै गर्न पाइएको थिएन भन्ने हुन्छ, यहाँहरूले महसुस गर्नुहोला। सजिलो, केही गर्नु छैन। अब पुरै अब आफ्नो चाहिँ शरीरलाई पुरै शवासनमा लाने, सब भनेको एकदम नचटपटाइकन है बस्ने आसन हो। ल त सबैजनालाई त शवासनमा जाउँ, पुरै शवासनमा जाउँ त। शवासनमा जाँदाखेरिको आनन्द छुट्टै हुनेछ। ल त हाम्रो सबै मित्रहरू, र यसमा कोही कोही मित्रहरू म यहाँ शवासनमा सधैँ शवासनमा जाने मित्रहरू यहाँ सुखासनमा बस्नुभएको पनि मैले देखेको छु। नगर्नु होला प्लिज, आज सबैजना शवासनमै जाउँ, शवासनमै जाउँ, एउटा अनुष्ठानको मर्यादा पालन गरौँ। शवासनमा जाँदाखेरि गोडा स्क्रिनतिर नपरोस् ल, आफ्नो स्क्रिन चाहिँ तिर शिर परोस् है त, त्यसले एकदम शिष्ट देखिन्छ। ल त सबैजना सजिलो गरेर महसुस गर्नु। पुरा आज हामी अष्टाङ्ग योगको ध्यान गर्दैछौँ। महर्षि पतञ्जलले दिनुभएको यो यसलाई पनि हामी याद गर्नेछौँ। र स्वअध्याय, यो अष्टाङ्ग योग सँगसँगै हामी स्वअध्याय हाम्रो आफ्नै अध्ययन पनि गर्दैछौँ। हाम्रो चाहिँ शरीरमा आएको त्यो आनन्द, त्यो खुसी, त्यो प्रसन्नताको पुरै त्यही भावमा पुरै डुब्नेछौँ है त। बिस्तारै आज केही गर्नु छैन, हामी कुनै धारणा अरू केही छैन, पुरै अष्टाङ्ग योगमा हामी पुरै त्यसैको याद गर्ने है त। ल अब बिस्तारै आफ्नो चाहिँ शरीरको याद गरौँ त। पुरै हलुङ्ग भएको चाहिँ छ, हामी आकाशतिर फर्केको चाहिँ छौँ है। दुवै हात दायाँ बायाँ राखिएका चाहिँ छन् सरक्क। अब हामी पुरै अष्टाङ्ग योगको हामी चाहिँ ध्यान गर्दैछौँ, याद गर्ने, महसुस गर्ने है त। अब म यसको चाहिँ सङ्गीत लगाउँछु बिस्तारै। त्यो सङ्गीतलाई पुरा सुनेर त्यसबाट हामीले ज्ञान प्राप्त गर्ने कि त्यही नै स्वज्ञानभित्रै पर्छ यो सबै त्यसैको है त। स्वज्ञान भनेको त्यही नै हो, आफूले त्यसलाई सुनेर ज्ञान भनेको हामीले देखेर, हेरेर, सुनेर होइन प्राप्त गर्छौँ। त्यसमा आज हामी यो सुन्दै सुन्दै हामी ध्यान गर्दाखेरि अष्टाङ्ग योगको हामीलाई पुरै अब हाम्रो आउने चाहिँ छ है त। कहाँनिर छ? बिस्तारै आफ्नो याद, पुरै आफ्नो याद। कता गयो त सङ्गीत? पुरा आफ्नो शरीरको याद।
पुरै आँखा बन्द छ, बन्द आँखाले जस्तो दृश्य देखिन्छ त्यसैलाई हेर्ने।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
अनि शरीरको सम्पूर्ण
पहिलो योग अन्तर्गत अहिंसा,
अङ्गहरूलाई, कानलाई मात्रै होइन अरू अङ्गहरूलाई समेत पनि यही सुन्नमा लगाउने ध्यान।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
बाहिरबाट आउने पुरै कुनै पनि आवाजहरूलाई कुनै व्यवस्था गर्ने र पुरै यही चाहिँ सङ्गीतमा पुरा आफूलाई डुबाउने,
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
पुराको पुरा। आज हामी यो ध्यानबाट महर्षि पतञ्जलीले दिनुभएको यो अष्टाङ्ग योगको 8वटा अङ्गहरूको बारेमा पुरै हामी ज्ञान प्राप्त गर्नेछौँ।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
र सँगसँगै हाम्रो मेरुदण्डको जुन हलुङ्गो भएको छ त्यो आनन्द अरू बढ्नेछ है त।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच,
पेट सफा शरीर सफा मन सफा हो सधैँभरि। पेट सफा शरीर सफा मन सफा हो सधैँभरि, पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष,
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप,
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय,
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हो संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हो संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
बोध हुन्छ
बिस्तारै आफ्नो ध्यान श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान।
अब बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ।
हुँदा
आफ्ना हात गोडाका औँलाहरू बिस्तारै चलाउँ र देब्रेपट्टि पुरै याद गर्ने, दाहिने देब्रे पुरै याद गर्ने र दाहिनेपट्टि कोल्टो फर्क्यौँ त।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै उठौँ, सजिलो गरेर उठौँ।
15औं योग अन्तर्गत अहिंसा।
र यहाँ हेर्नु, यहाँहरूको अहिलेसम्मको यो धैर्यता, आज यसरी 15 मिनट हामीले चाहिँ सङ्गीत सुनेर ध्यान कहिल्यै गरेको थिएनौँ होला जिन्दगीमा, आज पहिलोचोटि गऱ्यौँ।
वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
कस्तो अनुभूति भयो? आनन्दको महसुस गर्ने, पुरै आनन्दको महसुस गर्ने सँगसँगै हामीले आज अष्टाङ्ग योगको बारेमा आठैवटा अङ्गहरूको पुरै हाम्रो
वचन कर्मबाट हिंसा नहोस् कसै गरी। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
पुरै त्यसको चाहिँ ज्ञान हामीले चाहिँ श्रवण गऱ्यौँ। यसबाट हामीलाई के प्राप्त भएको चाहिँ छ यसप्रति खुसी व्यक्त गरौँ र आफूलाई सजिलो गरेर राखौँ त।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा 3 पटक लामो र गहिरो श्वास लिउँ।
सत्य।
विचारमा सत्यताले परम सत्य स्थिर होस्। विचारमा सत्यताले परम सत्य स्थिर होस्।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य।
अब दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गाउनेछौँ।
सबै इन्द्रिय सुखमा संयमित सधैँ रहोस्।
सबैले एकैसाथ गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सबै इन्द्रिय सुखमा संयमित सधैँ रहोस्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
बिस्तारै झुकाउँ शिरलाई, झुकाउँ र धरतीको काखमा एकछिन राखौँ।
बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
पुरै अफभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
पुरै आफ्नो दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ। आँखा बन्दै रहोस्। अब त्यो बन्द आँखामा यो घर्षणबाट आएको त्यो तापलाई विसर्जन गरौँ। बिस्तारै हत्केला आँखामा लगाउँ।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
बिस्तारै त्यो हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम।
अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
हरि ओम।